अमेरिकी गोली र बन्दुक खाँदा पनि अमेरिकी कानुन लाग्नेछ, नेपालको कानुनले तपाईहरुलाई केही पनि गर्ने छैन जस्ता बुँदाहरू त्यहाँ स्पष्ट रूपमा लेखिएका छन्। नेपालको देशमा आएर अमेरिकाले आफ्नो कानुन चलाउन सक्ने त्यस्तो किसिमको सम्झौता तपाईहरू पनि हाम्रो यस कार्यक्रममा एकताबद्ध हुनुपर्नेछ। राष्ट्रप्रेमी देशभक्त नागरिकदेखि सम्पूर्ण आम जनसमुदायहरू जो यो राष्ट्रका दलालहरू छन्, जो भ्रष्टहरू छन्, शेरबहादुरदेखि केपीसम्मका यी दलालहरू हाम्रो यस अभियानमा हटाउने अभूतपूर्ण आन्दोलनका साथ अगाडि बढ्न ऊर्जा मिल्नेछ भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद मित्र। यसै
सम्पूर्ण देशभक्त प्रगतिशीलमा खटिनुभएका सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू र सम्पूर्ण चितवनवासी जनसमुदायहरूमा हाम्रो सङ्गठन अखिल क्रान्तिकारीको केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी न्यानो अभिवादन, लाल सलाम। मित्रहरू, जनसमुदायहरू, पटक पटक नेपाल विभिन्न राजनीतिक दलहरूको सत्ता भर्याङ बनाउनको निमित्त नेपालका नदी नाला र नेपालका सम्पूर्ण प्राकृतिक सम्पदाहरूलाई विदेशीहरूको पाउ चढाउने पटक पटक नेपालमा सम्झौता सन्धि हुँदै गएका छन् र यसको विरुद्धमा विद्यार्थीहरूले निरन्तर रूपमा चाहिँ आफ्नो अमेरिकाले विद्युतीय प्रसारण लाइनको नाममा चाहिँ अनुदान सहयोग गर्ने सन्दर्भमा जुन नेपालको राष्ट्रिय स्वाधीनता र नेपालीहरूको बाँच्न पाउने अधिकार र नेपालीहरूको प्राकृतिक अग्राधिकारलाई हनन हुने गरी लुट्ने गरी जुन खालको चाहिँ एमसिसी सम्झौता जबरजस्ती नेपालका केही दलालहरू, संसदीय पार्टीका केही मान्छेहरूलाई किनेर एमसिसी नामको एउटा परियोजना नेपाली जनतामाथि एउटा शैतानको रूपमा चाहिँ स्थापित गर्दैछ। यसको घोर भर्त्सना हाम्रो सङ्गठन र सम्पूर्ण विद्यार्थीहरू गर्न चाहन्छन् भन्ने म तपाईँहरूलाई कुरा राख्न चाहन्छु। सँगसँगै हामी भन्न चाहन्छौँ, यदि यो एमसिसी सम्झौता जुन भएको छ, जुन खालको निर्णय लिएको छ यो राज्यका केही दलालहरूले एमसिसीको समितिसँग मिलेर, यो तत्काल खारिज हुनुपर्छ र थप कार्यान्वयन गर्ने कुरा छ। यो कार्यान्वयन यथाशीघ्र रोक्नुपर्छ। यो रोकिएन, यो खारिज भएन भने विद्यार्थीहरू आवश्यक पर्यो भने शहीद हुन तयार हुन्छन् भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामी भन्न चाहन्छौँ र तपाईँ प्रहरी प्रशासनका मित्रहरू, नेपाली सेनाका दाजुभाइहरू र सम्पूर्ण देशभक्त अन्य पार्टीमा विभिन्न भरम पालेर तपाईँहरू विकास निर्माण गर्नमा अन्य पार्टीमा आबद्ध हुनुहुन्छ। तपाईँहरू तत्काल यदि यो राष्ट्रको माया छ, यो देशको माया छ, साँच्चीकै नेपाली जनताको माया छ र हाम्रो देशको माया छ भने तपाईँहरू सबै पार्टीहरूबाट विद्रोह गर्नुहोस्, तपाईँहरू प्रहरीबाट विद्रोह गर्नुहोस्, नेपाली सेनाबाट विद्रोह गर्नुहोस् र यो यहाँ देशघाती सम्झौता एमसिसीका विरुद्ध सडकमा आउनुहोस् भन्ने पनि हामी आह्वान गर्न चाहन्छौँ। आदरणीय जनसमुदायहरू, त्यसो भए हुनाले हामी भन्न चाहन्छौँ, जुन खालको चितवनमा सबै देशभक्त प्रगतिशील आम जनताको प्रतिनिधित्व गर्ने नेपाल कम्युनिस्ट पार्टी लगायतका दर्जनौँ पार्टीहरूको यहाँ संयुक्त सङ्घर्ष समिति बनेको छ। यो सङ्घर्ष समितिलाई हाम्रो विद्यार्थीले आवश्यक पर्यो भने हामी यो सङ्घर्ष समितिले आह्वान गर्छ भने हामी तालिम प्राप्त विद्यार्थीहरू, साथीहरू यो एमसिसीका विरुद्ध लड्ने र अमेरिकन सेनाका विरुद्ध लड्ने र नेपाल प्रहरीलाई पनि हामीसँग एकबद्धता जनाउन हामी अपिल गर्न चाहन्छौँ भन्दै हामी आवश्यक पर्यो भने सम्पूर्ण देशका 90 लाख विद्यार्थी मित्रहरूलाई हामी अपिल के गर्न चाहन्छौँ भने तपाईँहरू कुनै पार्टीका झोलेर कुनै पार्टीका भातृ सङ्गठन भएर एउटा सङ्गठनको नेता भएर बाँच्नुभन्दा नेपालको स्वाभिमान र एउटा प्रगतिशील विद्यार्थी भएर बाँच्न सबैभन्दा अहिलेको आवश्यकता छ र अहिलेको वैज्ञानिक एउटा निर्णय हुन जान्छ भन्ने कुरा राख्दै आम विद्यार्थी साथीहरूलाई यो आन्दोलनमा सहभागी हुन र हाम्रो सङ्गठनको यो सङ्घर्षमा सशक्त भूमिका रहन्छ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। धन्यवाद। लाल सलाम।
14वटा पार्टीको संयुक्त र केही बुद्धिजीवी सङ्गठनहरू शुद्ध जोडिएको चाहिँ यो सङ्घर्ष समिति हो। यसमा सबै साथीहरूको एउटै मात्रै भावना हुन जरुरी छ, त्यो भनेको एमसिसी नेपालबाट खारेज हुन जरुरी छ। नो एमसिसी, नो एमसिसी हो। हामी सबैको एउटै मात्रै साझा उद्देश्य भएर हामी यति ठुलो जमात एकै ठाउँमा जम्मा भएका हौँ। काहीँ कतै काम गर्दै जाँदा भुलचुक भएछ भने त्यसलाई हामी सच्याउँदै जान्छौँ भन्ने कुरा पनि राख्दै र यो कार्यक्रम हामीले सौहार्दपूर्ण वातावरणमा देशभरि चलेको कार्यक्रममा हामी पनि चाहिँ एकरूपताका साथ अगाडि आएका छौँ। र म साथीहरूलाई के कुरा पुनः राख्न चाहन्छु भने भोलि 12 बजे हामी चितवनबाट चुनिएर गएका 5जना सांसदहरूको घरको नजिक उहाँहरूलाई चाहिँ सचेतना दिनको लागि हामीले ब्यानर राखेर उहाँलाई हामीले पत्राचार गरेका छौँ। भरेसम्म उहाँहरूले हामीलाई पत्रको जवाफ दिनुभयो। हामी पनि आज बेलुकासम्म उहाँले पत्रको जवाफ दिनुभयो भने र उहाँहरू पनि हामीसित लामबद्ध हुनुभयो भने धन्यवाद तपाईँ सांसदलाई।
लगातार कार्यक्रम गर्दै आएका छौँ। सरकारले केही प्रश्नहरू चाहिँ सोधेको थियो, अब ती प्रश्नको जवाफ आइसकेको छ। अब कुनै पनि हालतमा एमसीसी पास गर्नुपर्छ र संशोधन हुन सक्दैन। 4 वर्ष पहिले गरेको सम्झौता जे हो त्यही अनुसार पास गर्नुपर्छ भनेर चाहिँ अब एमसीसी पक्षधरहरूले पनि जवाफ दिइसकेका यसै भएको हुनाले हाम्रा केही साथीहरूले अहिले पनि संशोधन गरेर पास गर्ने भनेर भन्नुहुन्थ्यो। अब तपाईँहरूले आफ्नो किता क्लियर गरिदिनुहोस् कृपया। संशोधन हुँदैन भनेर भनिसकेपछि तपाईँहरूले पास नगर्ने किसिमले जानु पर्यो। तपाईँको यदि आशय हो भने स्पष्ट रूपमा चाहिँ जिज्ञासा आइसकेको छ। अब यो घामको बेलामा धेरै लामो कार्यक्रम गर्न हामी चाहेका छैनौँ। हामीले बुझिरहेका छौँ एमसीसी सम्झौता खारिजी अभियानको।
सक्यो।